हेलो साथीहरू, नेपाल स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु आज म सशस्त्र प्रहरी बल नेपालको लिखित परीक्षा निस्किएको छ, त्यसको रिजल्ट कसरी चेक गर्ने भनेर तपाईलाई बताउन गइरहेको छु। तपाई मोबाइलमा हुनुहुन्छ भने अथवा तपाई जेमा हुनुहुन्छ त्यसमा मोबाइलको गुगल अथवा क्रोममा गएर psc.gov.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर तपाईको यस्तो साइट खुल्नेछ। खुलिसकेपछि यहाँनिर सशस्त्र प्रहरी बल नेपालको विज्ञापन नम्बर यति, खुल्ला तथा समावेशी साधारण समूह भनेर यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो केही छिनमा खुल्नेछ, PDF फर्मेटमा खुल्नेछ, जसमा लिखित परीक्षा 9 महिना 18 गते सञ्चालन भएको थियो। खुल्लामा 1219 जनाले निकालेका छन्। अमर सशक्तमा 20 जना चाहिएको थियो, 6 जना मात्र रहेका छन्। कोही फेल भएको पनि हुनसक्छ या पास मार्क पनि नल्याएको कारणले गर्दाखेरि 20 जनाबाट 6 जना मात्र निस्किएका छन्। यसैगरी महिलाको चाहिएको भनेको 165 जना थियो र यसमा भनेको तपाईँको 271 जनाले निकालेका छन्। र यसैगरी अब आफ्नो सिम्बल नम्बर थाहा हुन्छ, तपाईँले आफ्नो यो रोल नम्बर भनेर यहाँमा हेर्नुहोला। यो रोल नम्बर हेरिसकेपछि त्यहीको यहाँ तपाईँको नाम छ र यहाँ तपाईँले समावेशीतिर भरेको छ भनेपछि कुन तर्फबाट निस्केको छ, दलितको हो भने दलितकोबाट निस्केको छ यसको। र यदि खुल्ला र दुइटै समावेशीको भरेको थियो भने खुल्ला र समावेशी दुइटैको यहाँ राखिदिएको छ। जस्तै एकजनाको अजय कुमार यादवको खुल्ला र मधेसीको भरेको थियो, उसको खुल्ला र मधेसी दुईवटामै निस्केको छ। र अब यसको तपाईँले आफ्नो तल तल गएर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको अबाट नाम आउनेको अगाडि राखिएको छ भनेपछि तपाईँको यसै गरेर क ख ग यसै गरेर तपाईँको सिरियल वाइज जुन वर्णानुक्रम अनुसार मिलाएर राखिएको छ, यो अनुसार तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। अब लिखित परीक्षाको नतिजा तपाईँले यसरी हेर्न सक्नुभयो। र अब मौखिकको लागि के गर्ने भनेर तपाईँलाई अर्को सूचना आउँछ, त्यो सूचना अनुसार तपाईँले आफ्नो मौखिक हेर्न सक्नुहुन्छ। र मौखिक सूचना आएपछि तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भनेर म अलरेडी जानकारी नै गराउनेछु। त्यसको लागि तपाईँले यो भिडियोलाई हेर्दै गर्नुहोला र म यस्ता नयाँ किसिमका सूचनाहरू सधैँ राखिराखेको हुन्छु। त्यसकारण तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सधैँभरिको लागि जोडिनुहोला।